गत वर्षको भदौमा भएको जेनजी आन्दोलनबाट देशको केन्द्रीय राजनीति नै प्रभावित बन्यो। उक्त आन्दोलनले तत्कालीन सरकार ढाल्दै नेताहरूलाई जिम्मेवार बन्न प्रेरित गर्यो। त्योसँगै हरेक पुराना पार्टीभित्र एकता र विद्रोहको बहस समेत सुरु भयो। जेनजी आन्दोलनले जसरी पुराना नेताहरूलाई राजनीतिबाट बहिष्कार गर्यो, त्यसरी नै हरेक पार्टीभित्र नेतृत्व परिवर्तन र एकताको बहस सुरु भयो। त्यसैको नतिजा स्वरूप निर्वाचन पछि खुम्चिँदै गएका नेपालका कम्युनिस्ट पार्टी लगायतका दलहरू थप शक्ति आर्जनका लागि पार्टी एकतातिर लागे, जसको परिणाम स्वरूप तत्कालीन माओवादी लगायतका 17 भन्दा धेरै कम्युनिस्ट घटकहरू मिलेर तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको संयोजकत्वमा नेपाली कम्युनिस्ट पार्टीको गठन भयो। 2052देखि 62-63सम्म 10 वर्षे सशस्त्र क्रान्तिको नेतृत्व र त्यसपछि निरन्तर राजनीतिक सत्ताको वरिपरि बसेका दाहाल पुनः राजनीतिक शक्तिको केन्द्रमा पुग्ने मार्ग खोजिरहेका छन्। पटक पटक मुलुकको नेतृत्व गरिसकेका दाहाल शक्ति सन्तुलनका लागि खेलाडी मानिन्छन्। समयको मागलाई टिपेर सोही अनुसार ढल्किन सक्ने खुबीका कारण दाहालले जेनजी आन्दोलनपछि सबैभन्दा पहिला प्रतिक्रिया दिने र खुला रूपमा बाहिर निस्कने पहिलो शीर्ष नेतामा पर्छन्। जेनजी आन्दोलनपछि उनले एक कार्यक्रममा युवा आन्दोलनले नयाँ राजनीतिक जागरणको संकेत गरेको र त्यो संकटलाई सामना गर्न वामपन्थी एकता अपरिहार्य रहेको बताएका थिए। नेपालमा वामपन्थी एकता र विग्रहको इतिहास पनि रोचक देखिन्छ। पछिल्लो समय नेकपा एमाले र तत्कालीन माओवादी केन्द्र मिलेर बृहत कम्युनिस्ट पार्टी बनेको थियो। 2074 सालमा बृहत शक्ति बने पनि उक्त शक्ति धेरै समय टिकेन। गत भदौको चुनावपछि फेरि वाम एकताको विषयले ठाउँ पाउँदा नेकपाका संयोजक दाहालले नयाँ परिस्थितिमा कम्युनिस्ट आन्दोलनलाई नयाँ किसिमले अगाडि बढाउनु पर्ने आवश्यकता औल्याउँदै आएका छन्। उनले सबै कम्युनिस्टहरू एक ठाउँमा आउन नसके ठूलो सङ्कट आउन सक्ने चेतावनी समेत दिएका छन्। दाहालले वाम एकता गर्ने मुड देखाए पनि केपी शर्मा ओली नेतृत्वको एमाले भने शान्त जस्तो देखिएको छ। सोही अनुसार यी दुई ठूला दलहरूबीच एकता सम्भव रहेको नेकपाका नेता बाबुराम गौतम बताउँछन्। उनले विगतमा भएको एकता दुवैतर्फको कमजोरीबाट भङ्ग भएकोले पुराना कुरालाई अलग राखेर कम्युनिस्टहरू एक हुनुपर्ने तर्क गरे। विगत जस्तो भूल नगरी टुटफुट भएर अलग भएका सबै साना ठूला दललाई एक गरेर अघि बढे मात्र अबको आन्दोलन सफल हुने उनको भनाइ छ। जनताको एकताको चाहनालाई बुझेर आफ्नो स्वार्थ त्याग्न तयार भए देशभक्त र कम्युनिस्ट शक्ति मिलेर जान आवश्यक रहेको गौतमको तर्क छ।
खास गरी नेपालमा दुईटा धारा, कम्युनिस्ट आन्दोलनका दुईटा धारा हो। धेरै अरू उपसमूहहरू, टुक्रा टाक्रीहरू धेरै बनेका छन्। कुनै एमाले धारबाट, कुनै माओवादी धारबाट, पूर्व माओवादी धारबाट विभिन्न समूहहरू बनेका छन्। तर मूल धारा चाहिँ दुईटा धारा हो नेपालको। एउटा रिभोल्युसनरी धारा, यो जनयुद्धको धारा एउटा हो भने अर्को चाहिँ जनआन्दोलनको धारा। यो दुईटा धारा को एउटा लामो अभ्यास नेपालको कम्युनिस्ट आन्दोलनमा छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले हाम्रो पार्टीलाई सिद्ध्याउनको लागि सबै बल, बर्गत, बुद्धि, क्षमता, धन दौलत सबै लगाए, त्यो कारणले एउटा छ। अर्को कुरा, हामीले जनतालाई जे डेलिभरी दिनुपर्थ्यो भने कम्युनिस्ट व्यवस्थै नभए पनि हामीले अझै धेरै गर्न सक्नु पर्थ्यो, त्यो गर्न सकेनौँ। हामीमा नि बचकना आयो, हाम्रो नि मेच्योरिटी भएन, धेरै कमजोरीहरू हाम्रा छन्, त्यो जो हामीले सच्याएर जानुपर्छ।
दाहालले गत वर्षको भदौ 23 र 24 पछिको अवस्था नकारात्मक नै रहेको बताएका छन्। तर एमाले भने एकता गर्ने मुडमा देखिएको छैन। 2074मा एकता हुँदा दुवैतर्फको नेताहरूको उचित व्यवस्थापन हुन नसक्दा दुवै शक्ति टुक्रिएर पूर्व माओवादी र एमाले आफ्नो घरमा फर्किएका थिए। अहिले पुनः एकता भएमा फेरि सोही प्रकरण दोहोरिएमा न वाम शक्तिको एकता बाँकी रहन्छ न त शक्ति नै। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।